समय 9 मिनेट। त्यसपछि मान्य सदस्य शिव नेपाली।
सम्मानीय सभामुख महोदय, सम्मानित सदनमा प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले समग्र राष्ट्रिय राजनीति र सरकारभित्र देखिएका विभिन्न व्यथिति, विकृति, कुशासन, कुकर्महरूको बारेमा सविस्तार व्याख्या गरिसक्नु भएको छ। उहाँले जो विषयवस्तु यहाँ पस्कनु भएको छ त्यसलाई पूर्ण समर्थन गर्दै मैले आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामी सबैलाई थाहा छ नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अलि विशिष्ट र मौलिक ढङ्गले भएको कुरा सत्य नै हो। दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुइटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। कैयौँ सन्दर्भमा हामी संसदीय मोर्चामा सरकारले गरेका विभेद, व्यथिति, अनियमितता, अराजकता, कुशासन, कुकर्म, भ्रष्टाचार र विभिन्न अनैतिक गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र यो संविधानको रक्षा, संविधानको सफल कार्य गर्ने प्रक्रिया र कमरेड प्रचण्ड नेतृत्वको सरकारले जो 18 महिने सरकार जति बेला हामीले सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएका थियौँ, त्यो केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्प गरेका थियौँ, ती मुद्दालाई केन्द्रमा राखेर यो व्यवस्थाको रक्षा गर्न र व्यवस्था अन्तर्गत नै जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्न फेरि हामीले कैयौँ सन्दर्भमा सत्ता पक्षसँग पनि सहकार्य गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा वस्तुगत सच्चाइ नै हो। सहकार्य र सङ्घर्ष निश्चित मुद्दासँग केन्द्रित गर्नै पर्ने हुन्छ। हामीले भन्नै पर्छ यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। समस्या कहाँनिर छ? यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले वर्तमान व्यवस्थाको नेतृत्व गरिरहेका जो व्यवस्थामा बस्ने, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने सरकार प्रमुखहरूसँग जनताका अपेक्षाहरू छन्, गुनासोहरू छन्, कुण्ठाहरू छन्, असन्तुष्टिहरू छन्, कैयौँ सन्दर्भमा आक्रोश पनि छन्। देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदा कदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ। सरकारले जनताले भरोसा गर्न लायकका कामहरू गर्नुपर्ने, जनतालाई विश्वासमा लिन सक्ने कामहरू गर्नुपर्ने, ती कैयौँ सन्दर्भमा कामहरू भएका छैनन्। पुराना सोच चिन्तन दृष्टिकोण मार्फत नै व्यवस्थापको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि नै मुख्य समस्या हो भन्ने विषयलाई हामीले बहस गर्नैपर्छ। अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै 9 वर्ष 10 वर्ष हुन लाग्यो, हामीले ऐन कानुन बनाएका छैनौँ, संविधानको सफल कानुन गर्न सकेका छैनौँ। संविधानमा व्यवस्था भएको मौलिक हक जो संविधानको भाग 3 को चाहिँ अब धारा 16 देखि 41 46सम्म झन् 31वटा मौलिक हक छन्, त्यो मौलिक हकको व्यवहारिक कानुन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्न सकेका छैनौँ। सरकारमा कहिले को होला, को कहिले होला। तर 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकार सञ्चालन गर्दै जाँदा हामीले सुशासन, समुद्र, सामाजिक न्यायलाई केन्द्रमा राखेर जनतामा एउटा आशा, उत्साह, भरोसा, विश्वास जगाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले केही प्रारम्भिक सफलता पनि प्राप्त गरेको थियो। हामी सबैलाई जानकार नै छ, जनता आफै जानकार छन्। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ, अहिले बहस चलेको छ सरकारमाथि नै टार्गेट किन गर्ने, कमरेड केपी ओलीको 8 महिने सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्ववक्ता मान्यज्यूले यो विषय पनि राख्नुभएको छ।
त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण छैन त। तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कर्ण प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचारजन्य गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ? लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, चरम दलीयकरण। घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँहरूले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हो। गएका 8 महिनामा तपाईँले सार्वजनिक संस्थान, हामीसँग 43वटा सार्वजनिक संस्था छन्, 43वटा सार्वजनिक संस्थानमध्ये अधिकांश सार्वजनिक संस्थान घाटामा छन्। नजिकै नागरिक उड्डयन प्राधिकरण जहाँ दैनिक 4 करोड घाटामा जान्छ, तपाईँ देख्नुहुन्न। तर 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब मुनाफामा लैजाने तपाईँ कुलमानलाई त हुर्मत लिनुहुन्छ। 7-7 पटक स्पष्ट सोधिसक्नु भएको छ। के तपाईँले ठिक गर्नुभयो? राम्रो गर्नुभयो? इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ। अनि हामीले राम्रो भनिदिनु पर्ने कसरी भन्न सकिन्छ? मैले मानवाधिकार कार्यालय मार्फत धेरै मुद्दाहरू फिर्ता लिने निर्णय गराउनु भएको छ। चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छाल जुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सहयोग पुर्यायो। सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ? गर्न सकिँदैन। हामीले भन्नै पर्छ, यहीँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? सकिँदैन। हामीले भन्नै पर्छ, यति यो बिचमा यति ठुलो महाविपत्ति बाढी पीडित आयो, सरकार कहीँ उपस्थित देखिएन। जाजरकोटमा भूकम्प पीडितमा सरकार उपस्थित देखिएन। तपाईँले चाहिँ यहाँ भन्न सक्छौँ हामीले सहकारी पीडितमा सरकारको उपस्थित छैन। हामीले अनि कसरी भन्ने? मिटर ब्याज पीडितसँग सरकार छैन। हामीले चाहिँ स्वर्गद्वारीको गुठीको पीडितहरूसँग सरकार छैन, लघुवित्त पीडितसँग सरकार छैन, विकास निर्माण सरकार छैन, कहीँ पनि बहुवर्षीय ठेक्काहरू चाहिँ स्वीकृत नहुने कार्यान्वयन प्रक्रियामा गएका छैनन्। अनि हामीले सरकार कहाँ छ भनेर खोज्न पाउनु त हाम्रो अधिकार हो नि त, त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ हामीले भन्छौँ। उहाँहरूले गरेका सबै कुकर्मलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश? 6वटा अध्यादेश मार्फत तपाईँले 31वटा कानुन संशोधन गर्न खोज्नुभयो, संशोधन गर्नुभयो। 31वटा कानुन संशोधन गर्दै गर्दा ती सबै नीतिगत विषयहरू छन्, चाहे त्यो भूमि सम्बन्धी ऐन होस्, चाहे त्यो कालाबजारी सम्बन्धी ऐन होस्। तपाईँले कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो, जहाँ 20% भन्दा बढी मुनाफा लिने व्यापारीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने व्यवस्था थियो। अहिले 700% मुनाफा लिँदा पनि अब कारवाही हुँदैन। त्यो कसको निम्ति गर्नुभयो तपाईँले? जनताको लागि गर्नुभएको? अहिले महँगी आकाशिएको छ, यसको जवाब कसले दिन्छ? तपाईँले दिनु पर्दैन। यही 8 महिनाकै बिचमा ल्याउनुको अध्यादेश हो। यही अध्यादेशले के भयो? कालाबजारीलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश तपाईँले संशोधन गर्नुभयो, त्यो जनताको लागि गरे हो? होइन। भूमि सम्बन्धी ऐन ल्याउनु भयो, देखाउनु भयो सुकुम्बासी अव्यवस्थित बसोबासी र विपन्न गरिबीहरू देखाउने, त्यसपछि एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरणको अधिकार दिने, लालपूर्जा वितरण गर्ने प्रावधान ल्याएर ल्याउनु भयो। यसले गिरिबन्धु टी स्टेटसँग जोडिएको अपराध कर्मलाई वैधानिकता दिन खोजेको होइन, हामीले भन्नु पर्दैन। तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले अनुमति दिने हिसाबले ऐन ल्याउनु भएको छ, त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कहीँ पनि प्रावधानहरू देखेका छैनन्। त्यस कारणले तपाईँले गरेका सबै गतिविधिहरू ती गैरकानुनी छन्, गैरराजनीतिक छन्, अलोकतान्त्रिक छन्, स्वेच्छाचारी छन्। यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ। मैले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, गएका 6-7 महिनादेखि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द छन्। के कारणले बन्द छन् हामीले प्रश्न गर्न चाहन्छौँ, सरकार किन बन्द भएको? दक्ष जनशक्ति छ, उद्योग कारखाना ठिक छ। कमरेड प्रचण्डको सरकारकै पालामा उदयपुर सिमेन्ट उद्योगमा 16 करोड बजेट विनियोजन गरेको छ भने हेटौँडा सिमेन्ट उद्योगमा 4 करोड बजेट विनियोजन गरेको छ। अहिले कच्चा पदार्थ कोइला नभएकै कारणले उद्योग बन्द छ, कोइला नभएकै कारणले उद्योग बन्द भयो। राज्यको सामान्य सभामुख म सक्न खोजेँ सामान्य सभामुख महोदय, कोइला नभएकै कारणले उद्योग बन्द गरियो र त्यो कोइला किन्न पुग्ने बजेट छ, त्यो बजेट के गर्यो नेपाल सरकारले खाता रोक्का गरिदियो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
किन गरेको? निजी उद्योगहरूलाई चाहिँ एकाधिकार कायम गरेर त्यहाँबाट कमिसन लिन सजिलो हुन्छ। राज्य मातृत्व उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग बन्द गरियो। त्यसै कारणले अहिले 400को सिमेन्ट 816 पुगेको छ। त्यसलाई हामीले सही भन्न मिल्छ, ठिक भन्न मिल्छ? त्यस कारणले गर्दा यो गएका 8 महिनामा जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने दायित्व पनि हो र यो हाम्रो अनवरत सङ्घर्ष, त्याग, तपस्या र बलिदानको जगमा प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्दै हामी समाजवादसम्म पुग्नको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल सलाम।